टाइमको चाहिँ एउटा पार्ट सकाएँ। अधिकांश हजुरलाई पार्ट 1 अन्तर्गतबाट नै सोध्ने, एकदम डिपली सोध्दैन, त्यही पनि हल्का फुल्का है अलिक डिप गयो भन्ने हिसाबले यो पार्ट 2 पनि हेरौँ होइन। यति दुइटा हेरिसकेपछि जहाँसम्म स्पिड डिस्टेन्स टाइमबाट होइन सोध्दै गर्दा हामीलाई खासै समस्या नहोला है त। हिजोको त कुराहरू अब क्लियर छ होला होइन। आज हामी जाउँ यो टाइप कति थियो, 4 हो कि 5 आज भन्नुहोस् त?
5 होला।
आज 5 हो। ल हिजो 4वटा भयो होला जहाँसम्म होइन। टाइप 5 मा कस्तो छ भन्दा एउटा आफ्नो नै लेन्थ भएको कुनै एउटा चाहिँ वस्तुले केही डिस्टेन्स पार गर्नु पर्यो है। अब डिस्टेन्स कस्तो भन्दा फर इक्जाम्पल एउटा चाहिँ हजुरसँग यो लामो बस छ, ठिक छ। यो लामो बसले चाहिँ कति ट्राभल गर्नु पर्यो, यो एउटा चाहिँ मान्छेलाई कभर ट्राभल गर्नु पर्यो है, यो मान्छेलाई चाहिँ क्रस गर्नु पर्यो, ठिक छ। अब यसको आफ्नो बसको लम्बाइ चाहिँ कति छ भन्दा 50 मिटर छ है। र यसले चाहिँ यो अब जुन यो मान्छे उभिएको छ यसलाई चाहिँ कति भन्दा 5 सेकेन्डमा क्रस गर्न सक्छ, ठिक छ। बसको आफ्नो लम्बाइ 50 मिटर छ र त्यो बसले त्यो व्यक्तिलाई कति सेकेन्डमा कभर गर्छ, 5 सेकेन्डमा कभर गर्छ भने उसको चाहिँ स्पिड कति हो सोध्छ। ल कति हुनसक्छ भन्नु त एकचोटि आइडिया लगाउनु त।
10 meter per second.
अब स्पिड भनेको त हामीलाई के थाहा छ भन्दा स्पिड भनेको डिस्टेन्स बाई टाइम हो है। हामीले बुझेको भनेको यो छ, ठिक छ त। स्पिड भनेको यो डिस्टेन्स बाई टाइम है, डिस्टेन्स कभर गरेको बाई टाइम। अब यहाँ यो बसले चाहिँ यो मान्छेलाई क्रस गर्दा कति डिस्टेन्स कभर गर्छ त थाहा छैन हामीलाई। हामीलाई त केमा थाहा छ, यो बसको आफ्नो लेन्थ मात्रै थाहा छ कि यहाँ त, ठिक छ। यो त लेन्थ मात्रै हो, डिस्टेन्स होइन नि त है। बसको लेन्थ चाहिँ 50 मिटर छ। त्यो बसले एउटा व्यक्तिलाई या कुनै एउटा पोल छ, त्यो पोल क्रस गर्न चाहिँ उसलाई कति सेकेन्ड लाग्यो, 5 सेकेन्ड लाग्यो। स्पिड निकाल्नु भन्छ। अब ख्याल के गरौँ भन्दा यो जुन बस छ है, बस अहिले कहाँनिर छ, यो ठाउँमा छ है। अब यो बसले चाहिँ कभर गर्नको लागि, ठिक छ, यो जुन बस रहेको छ ओके, यो बसले त्यो कभर गर्नको लागि लाग्ने भनेको जुन छ, सरी यसरी हिँड्यो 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 अगाडि गयो होइन, यहाँ पुगेपछि मात्रै कभर गर्छ उसले, ठिक छ। अब बल्ल यो चाहिँ क्रस गर्यो भनौँ है। अब उसले कति डिस्टेन्स पार गर्यो त है, यहाँबाट यहाँ पुगेपछि मात्र यो मान्छे क्रस हुन्छ है। अब उसले पार गरेको डिस्टेन्स कति हो भन्दा स्टार्टिङमा चाहिँ उसको अहिले चाहिँ ऊ चाहिँ यो पोइन्टमा छ, ठिक छ, स्टार्टिङमा चाहिँ यो लाइनमा छ। अब इन्डमा चाहिँ भने कति बेला क्रस गर्छ, जब ऊ चाहिँ यति हिँड्यो अनि बल्ल क्रस गर्यो भनेपछि स्टार्टिङमा उसको पोइन्ट यो थियो, अहिले उसको पोइन्ट यो भइदियो। भनेपछि उसले कति डिस्टेन्स कभर ट्राभल गरेछ, डिस्टेन्स आफ्नो लेन्थ जति छ यति ट्राभल गर्यो, यति भने आफ्नो लेन्थ हो। जहिले पनि कुनै एउटा वस्तु जसले चाहिँ कुनै एउटा पोललाई या व्यक्तिले कुनै एउटा होइन मान्छेलाई क्रस गर्छ भने, ठिक छ, त्यो बेलामा के गरिन्छ भन्दाखेरि उसको डिस्टेन्स कति रहेछ भनेर हेर्नु पऱ्यो भने डिस्टेन्स भनेको त्यो वस्तुको लेन्थ नै डिस्टेन्स रहन्छ। यो बसको लेन्थ जति छ त्यति नै उसले कभर गरेको डिस्टेन्स हो, ठिक छ। बुझ्यो के रहेछ कन्सेप्ट?
अझ हेरौँ, यो एउटा पोल छ, यो एउटा हजुरको बस हो। यो चाहिँ हजुरको बस हो है। डिस्टेन्स कति छ? डिस्टेन्स हजुरको रहेको छ 500 मिटर लामो चाहिँ बस है, यति लामो चाहिँ बस या ट्रेन छ। अब यो ट्रेन चाहिँ स्टार्टिङमा पोइन्टमा कहाँ छ? यो पोइन्टमा छ है। अब यो मान्छे कभर गर्नलाई, क्रस गर्नलाई के हुनु पर्यो? यो बसको पुरै भाग योभन्दा पछाडि हुनु पर्यो, योभन्दा यो लाइनभन्दा अगाडि छ है। अब क्रस गर्नको भन्नुको अर्थ के हुन्छ भन्दाखेरि यो सबै चाहिँ कहाँ जानु पर्यो तिम्रो? ओके, यो सबै भाग चाहिँ जानु पर्यो तिम्रो कहाँ भन्नु, यो सबै जानु पर्यो यहाँनिर। अब बल्ल क्रस भयो, ठिक छ। क्रस हुँदै गर्दाखेरि सुरुमा चाहिँ पहिलो पाङ्ग्रो यहाँ थियो, अहिले चाहिँ पहिलो पाङ्ग्रो यहाँनिर छ है, ठिक छ। भनेपछि उसले डिस्टेन्स ट्राभल गरेको त यति यहाँदेखि यति नै भन्नुको अर्थ आफ्नो लेन्थ बराबरको डिस्टेन्स कभर गर्छ है। जहिले पनि ओन लेन्थ है, आफ्नै लेन्थ भएको केसमा चाहिँ length of travelling body is equals to distance cover हुन्छ है, ठिक छ। भनेको कुनै एउटा पोल या चाहिँ मान्छे, त्यसको त आफ्नो डिस्टेन्स त हुँदैन, ठिक छ। मलाई चाहिँ एउटा बसले क्रस गरेर गयो भने मेरो आफ्नो चाहिँ लेन्थ कति छ त्यसको हिसाबले निकाल्न त सकिँदैन। के हुन्छ, हाम्रो आफूलाई चाहिँ लाइनका रूपमा लिइन्छ र चाहिँ डिस्टेन्स कति भन्दा जुन वस्तु चाहिँ कभर गरेर क्रस गरेर गएको छ त्यसको आफ्नो नै आफ्नो बडीको लेन्थलाई नै डिस्टेन्स कभर हेरिन्छ। सो अब हजुरलाई प्रश्न सोध्दै गर्दा सोधेको छ भन्दाखेरि if a train of 1200 meter cross a pole in 9 seconds, cross a pole in 9 seconds, find the speed of that, find the speed of that train. यो गराइन्छ। ल, 70 or if a train of 70 or 200 meter crosses a pole in 9 seconds, find the speed of that train. ल, कुन हुन्छ हेरौँ त। ओके, यसमा केही गर्नु परेन। अब हामीलाई के थाहा भयो, ट्रेन 7200 मिटर छको लामो छ, यति लामो छ भनेपछि होइन, यसले क्रस गर्ने पोल हो भनेपछि होइन, ठिक छ। 9 सेकेन्डमा ट्राभल गर्छ। So speed equals to distance by time गरिन्छ। डिस्टेन्स 7200 टाइम 9 सेकेन्ड होइन, यो मिटर पर सेकेन्ड ख्याल गर्नुहोस् है फेरि। अनि यो काटियो भने 800 मिटर पर सेकेन्ड आउँछ। ठिक छ। त्यसपछि नेक्स्ट हेरौँ। If a bus of 500 meter, if a bus of 500 meter travel at a speed of 90 kilometer per hour, 90 kilometer per hour, at what time will it cross a pole? Will it cross a pole? 10 second, 20 second, none. ल यो ट्राई गरौँ त। ओके हेरौँ त, बसको डिस्टेन्स लेन्थ 500 मिटर भनेपछि डिस्टेन्स कति राख्नु पर्यो? 500 मिटर। उसको स्पिड कति छ? स्पिड 90 किलोमिटर पर आवर छ। हामीले चाहिँ हेर्नु पर्ने निकाल्नु पर्ने सेकेन्डमा भएको भएर यो किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा लैजान्छौँ है। अब ठुलोबाट सानोमा लानु पर्यो भनेपछि 90 इन्टु 5/18 गर्नुपर्छ होइन, सरी यही नै हो होइन, 90 इन्टु 5/18 कति जान्छ? 18 पञ्चे 90 होला, सरी भनेको 25 मिटर पर सेकेन्ड होला है स्पिड चाहिँ। स्पिड यदि आएपछि हाम्रो के छ? टाइम चाहियो। टाइम भनेको के हुन्छ? Distance by speed, that is 500 divide by 25 भनेको 25 दुना 50, 20 मिटर ए 20 सेकेन्डमा चाहिँ हामीले चाहिँ क्रस गर्न सक्ने भयो 20 सेकेन्ड। ठिक छ। यो चाहिँ भयो एउटा कन्सेप्ट है। अब अर्को खाले यही चाहिँ आफ्नै लेन्थ भएको केसमा अर्को कस्तो हुन्छ भन्दा टाइप 6तिर लाग्यो भने है, टाइप 6तिर लाग्यो भने एउटा रहेको छ हजुरको ब्रिज, ठिक छ। यो एउटा चाहिँ ब्रिज रह्यो है। यो ब्रिजमा चाहिँ एउटा आफ्नै लेन्थ भएको वस्तु यो चाहिँ कभर गर्नु पर्यो है। ब्रिजको आफ्नै लेन्थ कति छ? ब्रिजको आफ्नै लेन्थ राखौँ 200 मिटर छ। यो बस छ, बसको आफ्नै लेन्थ छ 30 मिटर है। र यो बसले चाहिँ यो ब्रिज चाहिँ कति टाइममा ट्राभल गर्यो भन्दाखेरि यसै लाग्यो 50 सेकेन्ड लाग्यो है। त्यसलाई मैले 50 नै राख्ने है, ठिक छ। 50 मिटरको बसले, एउटा लामो बसले चाहिँ है, 50 मिटर लामो बसले यो एउटा चाहिँ ब्रिज कभर गर्न है, ब्रिज चाहिँ पार गर्नलाई लागेको समय भनेको कति रहेछ? 50 सेकेन्डमा होइन। ब्रिजको लेन्थ कति छ? 200 मिटर। अब यस्तो भइदियो भने यो जुन बस देखिएको छ नि यहाँ है, यो बसले ओके, यो जुन बस रहेको छ यसले कभर गर्ने भनेको अहिले यसको स्टार्टिङ पोइन्ट यो हो, ठिक छ, यो पोइन्ट रहेको छ। अब यो यहाँबाट हिँड्नु जाँदा गर्दाखेरि चाहिँ कहाँ पुग्छ? यहाँ पुग्दा क्रस गर्यो, गरेको छैन, अझै हिँड्नु पऱ्यो। कहाँ पुग्दा? यहाँ पुग्दा बल्ल क्रस गर्यो। भनेपछि स्टार्टिङ पोइन्ट थियो यहाँ, अब यहाँबाट यहाँ पुगेपछि बल्ल क्रस गर्यो। भन्नुको अर्थ कति हिँडेछ? यहाँदेखि यति प्लस यति हिँड्यो। भन्नुको अर्थ कति छ? ओभरअल ट्राभल गरेको चाहिँ पुलको लेन्थ 200 मिटर ट्राभल गर्यो यहाँसम्म, प्लस आफ्नै लेन्थ 50 मिटर ट्राभल गर्यो है। यदि दुईवटा लेन्थ भएका वस्तुहरूलाई चाहिँ होइन, एउटा चाहिँ अलरेडी लेन्थ भएको वस्तुलाई हामीले क्रस गर्नु पऱ्यो भने के हुन्छ? डिस्टेन्समा अब हाम्रो चाहिँ ओभरअल पुलको पनि आफ्नो पनि लेन्थ जोड्ने भयो। डिस्टेन्स भनेको किन भयो? अब 250 मिटर भन्ने भयो। डिस्टेन्स यो भइदियो, टाइम 50 सेकेन्ड भइदियो, ठिक छ। डिस्टेन्स र टाइम भयो। अब स्पिड भनेको त D by T हो। 250 बाई 50 गर्दा 5 मिटर प्रति सेकेन्ड। क्लियर बुझिन्छ? अरू केही समस्या छैन यसमा। जस्ट के छ, दुइटै वस्तुको लेन्थ भइदियो भने दुइटै चाहिँ जोड्नु पऱ्यो डिस्टेन्सको लागि है। एउटा क्वेसन सल्भ गरौँ यसैमा आधारित रहेर। If a 300 meter train passes by a bridge of 400 meter at a speed of 72 km per hour, find time taken to cross the bridge. 30 second, 25 second, 35, 40। Solve गरौँ त फटाफट। ल हेरौँ है त। If a 300 meter 300 meter train passes by a bridge of 400 meter. यसमा डिस्टेन्स कति भयो? ट्रेनको आफ्नो डिस्टेन्स प्लस ब्रिजको डिस्टेन्स भनेको ओभरअल डिस्टेन्स ट्राभल गर्ने 700 मिटर हो है। स्पिड कति छ? 72 kilometre per hour. अब के देखियो यहाँ? हाम्रो चाहिँ किलोमिटर पर आवर छ, हामीले निकाल्नु पर्ने सेकेन्डमा भएको भइसकेपछि यसलाई के गर्नु पऱ्यो? मिटर पर सेकेन्डमा कन्भर्ट गरौँ है। अब ठुलोबाट सानोमा लानु पऱ्यो भने 5/18 गरिदिउँ है। 18 चौको 72 हुन्छ होला। 20 मिटर पर सेकेन्ड चाहिँ हाम्रो स्पिड आउने भयो। स्पिड छ, डिस्टेन्स छ, टाइम बनाएको हो। टाइम भनेको डिस्टेन्स बाई स्पिड होला होइन त। डिस्टेन्स 700 बाई 20 गरौँ, यो काट्यो, 70 बाई 2 भनेको 35 मिटर, 35 टाइम सेकेन्डमा आउनु पऱ्यो होइन, 35 सेकेन्ड।
डिस्टेन्स 400 कहाँबाट आयो?
ठिक छ, क्लियर? भन्नु त आफ्नै डिस्टेन्स भएको केसमा चाहिँ मजाले यसरी चाहिँ गर्न सकिन्छ
डिस्टेन्स 400 कहाँबाट आएको?
है। अब अर्को हुन्छ है, यदि धेरै नै डिपमा अलिक कमै सोध्ला होइन, यहाँसम्मको त सोध्छ, योभन्दा पछाडिको चाहिँ अलिक कम सोध्ला भन्ने हो है। अर्को हुन्छ रिलेटिभ स्पिड। रिलेटिभ स्पिड है, रिलेटिभ स्पिडले के भन्छ भन्दा दुईटा वस्तु है, दुईटा वस्तु रहेका छन्, यदि यिनीहरू चाहिँ है अपोजिट डिरेक्सनमा कुदेका छन् भने यिनीहरूको स्पिड, ओभरअल स्पिड के हुन्छ? S1 plus S2 जोड्नुपर्छ, ठिक छ। तर सेम डिरेक्सनमा कुदेको खण्डमा यिनीहरूको चाहिँ रिलेटिभ स्पिड चाहिँ हुन्छ ठुलो माइनस सानो हुन्छ है। अब हजुरलाई धेरै जसो यो सेम डिरेक्सनवाला कम सोधेर धेरै जसो के सोध्छ, अपोजिट डिरेक्सनवाला सोधिदिन्छ। फर इक्जाम्पल कस्तो भन्दा A and B are 90 kilometer apart. A travels at a speed of 30 kilometer per hour, where B travel at a speed of 15 kilometer per hour. Then when will they meet? Hey, if travel towards each other. है, यदि एक अर्कातर्फ चाहिँ कुद्यो भने कति टाइममा उनीहरूको भेट हुन्छ? 5/18 राखेको बुझेन? 5/18 भनेको चाहिँ किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा लाने राखेको, जो मैले सिकाएको छु त्यो है। तिम्रो किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा लानु पऱ्यो भने मल्टिप्लाई बाई 5/18 है। मिटर पर सेकेन्डलाई किलोमिटर पर आवरमा लानु पऱ्यो भने मल्टिप्लाई बाई 18/5। ल यो गरौँ त।
अब यो क्वेसनमा हेर्नुहोस् त, यो क्वेसनमा दुइटै एक अर्कातर्फ लागिरहेका छन् है। डिस्टेन्स कति छ? डिस्टेन्स हजुरको रहेको छ 90 किलोमिटरको डिस्टेन्समा छ है। यहाँ ए छ, यहाँ बी छ। ए को स्पिड हो 30 किलोमिटर पर आवर, बी को स्पिड 15 किलोमिटर पर आवर। अब यस्तो केसमा के गरिन्छ भन्दाखेरि यसरी ओपोजिटतर्फै होइन, एकअर्कातर्फै चाहिँ आइरहेको छन् भने अब हाम्रो यो केसमा डिस्टेन्स सेम नै रहन्छ, स्पिड चाहिँ के गरिन्छ, जोडिन्छ। कति हुन्छ? 45 किलोमिटर पर आवर हुन्छ। देयरफोर टाइम भनेको के भयो? डिस्टेन्स बाई स्पिड गरेर 90 बाई 45 अर्थात् 2 घन्टामै यिनीहरूको भेट हुन्छ भन्न सकिन्छ। ठिक छ, यति नै हो यहाँ हजुरलाई सोध्ने है। अझ धेरै जसो प्रश्नहरू चाहिँ हजुरलाई एकदम बेसिक जुन स्टार्टिङवाला टाइप थियो त्यसबाट सोधिन्छ है त। ल अब टाइप यिनीहरू भयो, अब चाहिँ ऱ्यान्डमली सर क्वेसनहरू प्र्याक्टिस गरौँ। ठिक छ, म यस्तो क्वेसन योबाट यो टाइपको क्वेसन भन्दिनँ है। होइन, 120 मिनट हामीले लेख्ने होइन नि त, अप्सनमा जे छ। अब अप्सनमा 120 मिनट छ भने अब 2 घन्टा भने 120 मिनट हो भनेर लगाउने, ठिक लगाउनु पऱ्यो होइन। ठिक छ, अप्सन अनुसार जानु पऱ्यो। ल हेरौँ त, विधान, यो टाइपको मैले भन्दिनँ है, आफै थाहा पाउनुहोस्। Bidhan rides a bike 300 meter per minute. Then at what time it will cover a distance of 100 meter. ल, if Bidhan rides a bike at a speed of 300 meter per minute, then at what time it will cover a distance of 3600 meter? ल यसबाट हेर्नुहोस् त, ल हेरौँ त, स्पिड कति छ? स्पिड छ 300 मिटर प्रति मिनट। अब यसलाई मिटर पर सेकेन्ड लानु पऱ्यो भने 300 मिटर पर मिनट भनेको छ नि, होइन? मिनटलाई सेकेन्ड लानु के गर्नुपर्छ? इन्टु 60 गर्नु पऱ्यो है। अनि बल्ल के हुन्छ? 300 मिटर पर सेकेन्ड हुन्छ। यो काटियो, 5 मिटर पर सेकेन्ड जान्छ। बुझ्यो के गर्यो भन्ने कुरा? पर मिनट भनेको चाहिँ एउटा मिनट हो, एउटा मिनटमा 60 सेकेन्ड हुन्छ है। सो 1 मिनट इन्टु 60 गरेर 60 सेकेन्ड आयो। 300 बाई 60 गर्दा 5 मिटर पर सेकेन्ड भइदियो स्पिड। ठिक छ यहाँसम्म? स्पिड यो भइदियो। अब डिस्टेन्स उसले कभर गर्नुपर्ने छ 3600 मिटर है। टाइम हेरौँ, टाइम भनेको डिस्टेन्स बाई स्पिड गर्न सकिन्छ, 3600 बाई 5 है। अब 3600 बाई 5 भनेको चाहिँ 3600 बाई 10 गरौँ होइन, अनि त्यसको हाफ हो क्यारे, ठिक छ। 360 इन्टु 2 गर्दा 720 आउने भयो। 720 सेकेन्डमा चाहिँ कभर गर्न सक्दो रहेछ। ठिक छ, त्यही आयो सबको 720 सेकेन्ड। अर्को हेर्नुहोस्, if a bullet train travels from Mumbai to Kolkata at a speed of 35 km per hour and again travel back from Kolkata to Mumbai at a speed of 15 km per hour, find the average speed. अलिक सजिलो बनाइदिन्छु हजुरलाई नम्बर। यसमा 30 राखौँ, यसमा 20 राखिदिउँ। उता 30मा उता 20मा। ल हेरौँ त, यसमा चाहिँ के छ, डिस्टेन्स सेम भइदियो क्या। मुम्बईदेखि कलकत्ता गयो सुरुमा, सेकेन्डमा कलकत्तादेखि मुम्बई आयो भने चाहिँ डिस्टेन्स सेम भएको केसमा चाहिँ हाम्रो ओभरअल एभरेज स्पिड हेऱ्यो भने के हुन्छ, 2 times speed 1 into speed 2 upon Speed 1 plus speed 2 हुन्छ है। 2 इन्टु 30 इन्टु 20 बाई 30 प्लस 20 हुन्छ, 6 दुना 12, 1200 बाई 50 भनेको चाहिँ यो काटिन्छ, 24 किलोमिटर पर आवर आउने भयो। यही आएको सबको 24 किलोमिटर पर आवर, ठिक छ। के छ यसमा? डिस्टेन्स सेम भइदियो है, टाइम सेम भइदिएको भए पो A plus B divide two गरिन्थ्यो होइन, S one plus S divide two गरिन्थ्यो। डिस्टेन्स सेम भएको यो केस भएको भएर 2 times S one into S two divide by S one plus S two गरिन्छ, ठिक छ। अर्को प्रश्न हेरौँ। ल, if a 15 meter long cycle, in a 15 meter long cycle, they cross a man at 1.5 second, what is his speed or find his speed भनेको छ। हेरौँ त, option A 36 kilometer per hour, B मा 18 kilometer per hour, C 72 kilometer per hour and D 30 kilometer per hour. ल हेरौँ त, 15 मिटर लङ साइकल भनेपछि अब आफ्नै लेन्थ राखेको भए भएर हाम्रो चाहिँ डिस्टेन्स भनेको लेन्थ भनेको सेम हो, 15 मिटर भयो। क्रसेस अ म्यान होइन, इन कति टाइममा 1.5 सेकेन्डमा भनेपछि स्पिड भनेको के छ, डिस्टेन्स बाई टाइम हो। 15 मिटर डिभाइडेड 1.5 सेकेन्ड गरियो भने यो आउँछ 10 मिटर प्रति सेकेन्डको चाहिँ स्पिड आउँछ। स्पिड यति आएपछि हामीले के दिन्छ अब यो चाहिँ मिटर पर सेकेन्डमा आयो, हामीले चाहिँ किलोमिटर पर आवरमा लानु पऱ्यो। अब 10 मिटर पर सेकेन्डलाई सानोलाई ठुलोमा लानु पऱ्यो भने इन्टु 18 बाई 5 गरियो भने अब आउने चाहिँ किलोमिटर पर आवरमा आउँछ है। 5 1 जा 5 2 जा 36 kilometer per hour, that will be option A. ठिक छ, सकिन्छ है, खासै गाह्रो नहोला अब स्पिड डिस्टेन्स टाइमबाट हजुरलाई जस्तो क्वेसन आए पनि है। अब लास्ट एउटा गरौँ आजको लागि है, त्यसपछि एउटा चाहिँ आइक्यूको टेस्ट दिनु छ अब है। If Subodh travels at a speed of 90 kilometer per hour, at what time will he cover a distance of What distance of 1.5 kilometer है, 1.5 किलोमिटर चाहिँ कति टाइममा चाहिँ कभर गर्छ? ल यति गर्नु लास्ट क्वेसन। ल हेरौँ त, Subodh travel at a speed of 90 kilometer per hour हैन, अनि 1.5 किलोमिटर, ओके 90 किलोमिटर पर आवर भनेपछि यसलाई हामीले मिटर पर सेकेन्डमा लगियो भने 90 इन्टु 5/18 हुन्छ। यो भनेको चाहिँ 25 मिटर, 25 मिटर पर सेकेन्ड हुन्छ। अब यति हजुरको चाहिँ स्पिड छ, हजुरले ट्राभल गर्ने डिस्टेन्स भनेको कति छ? 1.5 किलोमिटर भनेको कति? 1500 मिटर हो। अब टाइम कति लाग्छ? टाइम भनेको डिस्टेन्स बाई स्पिड 1500 बाई 25, यो भनेको चाहिँ 60 सेकेन्ड लाग्ने भयो। 60 सेकेन्ड भनेको यहाँ छ त, यहाँनिर छ 60 सेकेन्ड भनेको 1 मिनट हो। ठिक छ, यसरी गर्न सकिन्छ। यसरी सिम्पल खालको क्वेसन सोध्छ, अलिक घुमाएर सोध्न सक्छ, त्यसमा चाहिँ ख्याल गर्नुहोस् है त। ल अहिले यति गरौँ, this much for today. बाँकी हामी फेरि भोलि 8 बजी भेट्छौँ है। अब चाहिँ टेस्टको लागि रेडी हुनुहोस् है त, IQ test.